नमस्कार श्रोतावृन्द, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा Femina, brought to you by Fair and Lovely. म हुँ सबिना श्रेष्ठ र म रहनेछु तपाईँको साथमा अबको एक घन्टासम्म मिठो मिठो सदाबहार हिन्दी गीतहरूको साथमा तपाईँलाई हुने उपयोगी हुने एकदमै युजफुल टिप्सहरूको साथमा। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ यो मिठो गीतबाट र त्यसपछि धेरै धेरै टिप्स मात्र यहाँहरूको लागि। श्रोतावृन्द, सधैँ झैँ आजको कार्यक्रममा पनि तपाईँहरूको लागि उपयोगी विभिन्न टिप्सहरू र सदाबहार हिन्दी गीतहरूको साथ लिएर आएको छु म सबिना र 12 बजेसम्म रहने छु तपाईँहरूको साथमा। आज हामी कुरा गर्न गइरहेको छौँ यो चिसो मौसममा कसरी न्यानो रहने भनेर। अब हामीले युजली कोठाहरूमा बसिरहेको छौँ भने त हिटर होइन, हिटर त आजकल सबैको लागि अनिवार्य नै भइसक्यो, हिटरको उपयोग गर्छौँ। तर what about त्यस्तो ठाउँहरू जहाँ तपाईँसँग हिटरको एक्सेस हुँदैन, जस्तै कि तपाईँ अफिसमा हुनुहुन्छ होइन। अब अफिसमा न्यानो गरेर कसरी बस्ने? आजकलको अफिसहरूमा फेरि घाम पनि खासै लाग्दैन होइन, अलिकति अब ठुल्ठुलो अफिसेसमा काम गर्नुहुन्छ भने त क्युब्सहरूमा काम गर्नुहुन्छ, त्यसैले खासै राम्रोसित घाम पनि लाग्दैन, हिटरको पनि व्यवस्था नहुन सक्छ, हुँदैन पनि। र त्यस्तो खण्डमा चाहिँ हामीले लेयरिङ होइन, मान्छेहरूले चाहिँ के सोच्छन् भन्दाखेरि जाडो महिना भएपछि एउटा मोटो ज्याकेट लगाएपछि त न्यानो भइहाल्छ नि भनेर सोच्छौँ। That is wrong. Actually layering गर्नुहुन्छ तपाईँले विभिन्न एटलिस्ट 3 जोड लुगाहरू भित्रबाट लाउँदै आउनुहुन्छ भनेदेखि त्यसले झन् तपाईँलाई न्यानो राख्दछ। अफकोर्स हिट भनेको तपाईँको खुट्टा र टाउकोबाट म्याक्सिमम् एस्केप हुन्छ, त्यसैले म चाहिँ हाइली रेकमेन्ड गर्छु टोपी र न्यानो मोजा लगाउन। मोजा एउटा लगाएर इनफ्याक्ट तपाईँ आज ट्राई गर्नुहोस्, सुत्ने बेलामा आज एक दिन मोजा लगाएर सुत्नुहोस् र कतिको डिफ्रेन्स फिल हुन्छ तपाईँलाई। पातलो सिरक भए पनि पुग्छ, पत्याउनुहुन्न, आज ट्राई गरेर हेर्नुहोस्, because तपाईँको खुट्टाबाट हिट एस्केप भइरहेको छैन। यस्तै सानो सानो तर एकदमै उपयोगी टिप्सहरूको लागि सुन्दै गर्नुहोस् Femina, brought to you by Fair and Lovely. म सबिनाको साथमा अहिलेलाई एउटा गीतको पालो। फेमिनामा आज हामी कुरा गर्दैछौँ यो जाडो महिनालाई कसरी ह्यान्डल गर्ने त भनेर, किनभने जाडो महिना त भर्खर सुरु हुँदैछ र यो अझै चिसो हुँदै जानेवाला छ। सो अबको 2-3 महिना कसरी सर्भाइभ गर्ने त भनेर सानसानो टिप्सहरू ल्याएको छु, एकदमै उपयोगी टिप्सहरू र सिम्पली गर्न मिल्ने टिप्सहरू होइन। यसको लागि कुनै ठुलो केही इन्भेस्टमेन्टहरू चाहिँदैन होइन। अब पुरा घरमा अब हाम्रो चाहिँ अब मार्बलको घरहरू हुने भएकोले आजकल चाहिँ अब पार्केटिङ गर्नुपर्छ यहाँ त्यहाँ भने त्यस्तो केही होइन। हामीले सिम्पल टिप्सहरू जस्तै अघि मैले भने तपाईँलाई एउटा मोजा लगाएर सुत्नुहोस्, एकदमै न्यानो हुन्छ। यसले के हुन्छ भन्दाखेरि तपाईँले हिटर चलाउनु पर्दैन, हिटर चलाउनु नपरेपछि तपाईँको बत्तीको बिल वा ग्यासको बिल त घट्ने नै भइहाल्यो, प्लस मेन कुरा सेफ्टी पनि हुन्छ, हो कि होइन? सो यस्तै यस्तै टिप्सहरूको लागि कार्यक्रम सुन्दै गर्नुहोस्। म हुँ Sabina, this is Femina brought to you by Fair and Lovely. र अब कार्यक्रममा अर्को एउटा सानो टिप है त। तपाईँहरूलाई थाहा छ जाडो महिनामा हामी चिया धेरै खान्छौँ होइन, तातो चिया एक कप अझ खाऊँ न त भनेर चिया त गर्मी महिनाभन्दा अलिक बेसी नै खाइन्छ होइन। तर त्यो क्याफिनले गर्दाखेरि चाहिँ पछि राति निन्द्रा नलाग्ने, जिउ गाह्रो हुने र डिहाइड्रेसन पनि हुने गर्दछ। र डिहाइड्रेसनले के हुन्छ भन्दाखेरि स्किन अलिकति चाम्रो देखिने, डल देखिने अनि आफूलाई पनि अलिकति असजिलो जस्तो हुन्छ। यसको लागि एकदमै सिम्पल टिप भनेको ग्रिन टी खानुहोस् वा हट लेमन खानुहोस् वा सिम्पली तातो पानी होइन। त्यति गर्नाले पनि तपाईँको बडी हाइड्रेटेड पनि रहन्छ र सबैभन्दा इम्पोर्टेन्ट त जिउ तातो पनि रहन्छ र जिउ तातो भएपछि तपाईँलाई जाडो महिना खासै त्यति नरमाइलो पनि लाग्दैन। सो ट्राई गर्नुहोस् यो tip, let me know how it goes. अनि अरू टिप्सहरूको लागि कार्यक्रम सुन्दै गर्नुहोस् Femina, brought to you by Fair and Lovely, म सबिना श्रेष्ठको साथमा। श्रोतावृन्द, सुन्दै हुनुहुन्छ तपाईँहरू फेमिना, जुन कार्यक्रम विशेष गरी हाम्रो महिला वर्गको लागि बनाइएको कार्यक्रम हो। यसमा हामी दिने गर्दछौँ विभिन्न युजफुल टिप्सहरू र बजाउनेछौँ मिठो मिठो हिन्दी गीतहरू पनि। सो यो एक घन्टाको साथको लागि धेरै धेरै धन्यवाद दिँदै अब कार्यक्रममा अगाडि बढौँ है त। अब अर्को टिप जाडो महिनामा कसरी न्यानो रहने भनेर होइन, हामीले अब मोजा टोपीको त कुरा गरिहाल्यौँ, हामीले तातो ड्रिङ्क्सहरू खाइराख्ने तर क्याफिन नभएको तातो drinks, so just like hot lemon होइन, वा चास्नी पानी खाँदा पनि हुन्छ तर सुगर छ भनेदेखि चाहिँ होइन, त्यसैले प्लेन पानी, म चाहिँ प्लेन पानी खाने गर्छु because त्यो चाहिँ मेरो पर्सनल प्रेफरेन्स हो। तातो पानी टाइम टु टाइम खाँदै गर्नुहोस् चियाको सट्टा, अनि त्यसले गर्दाखेरि तपाईँको स्किन पनि हेल्दी हुन्छ र तपाईँ जिउ पनि न्यानो भइरहेको छ होइन।
त्यस्तै आजकल बजारमा ह्यान्ड वार्मर्स भन्ने पनि पाउँछ। ह्यान्ड वार्मर्स चाहिँ तपाईँको यो सानो सानो प्याकेट हुन्छ अनि त्यसमा चाहिँ त्यसभित्र चाहिँ अब सामान्यतया बुझ्नु पर्दाखेरि सानो सानो केमिकलको डस्ट पाउडरहरू हुन्छ होइन, अनि त्यसलाई चाहिँ तपाईँले खल्तीमा राख्न सक्नुहुन्छ। अब जाडो महिनामा त जतिखेर पनि हाम्रो हात पकेटमै रहने गर्छ होइन। ह्यान्ड वार्मर्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि सानो सानो त्यो हाम्रो नुन चिनीको प्याकेट हुन्छ नि रेस्टुरेन्टमा चिया कफीको लागि, त्यस्तै साइजको हुन्छ र त्यसलाई एउटा सानो केमिकल रियाक्सन मात्र हुन्छ। त्यसलाई ब्रेक गर्नुहोस्, त्यो गर्ने बित्तिकै त्यसबाट हिट एक्सप्यान्ड हुन्छ र त्यसलाई एकैछिन च्यापेर राख्नुहोस्, तपाईँको हात न्यानो हुन्छ। हात न्यानो भएपछि तपाईँको जिउ नै अलिकति न्यानो भएर आउँछ। सो तपाईँसँग एकदमै सस्तो र आफैसँग हिँडडुल गर्दाखेरि नै आफ्नो पर्सनल हिटर बोकेर गएको जस्तो हुन्छ। यस्तो हुनाले तपाईँलाई हिटरै चाहिन्छ भन्ने पनि भएन, डिहाइड्रेसनको पनि इस्युज भएन, आँखा पोल्ने टाउको दुख्ने जुन हुन्छ हिटरको अगाडि धेरै बस्दाखेरि त्यो हुँदैन। तर तपाईँको हात पनि न्यानो हुन्छ। स्पेसली तपाईँ कम्प्युटर्समा काम गर्नुहुन्छ भन्दाखेरि पन्जा लाउन कुरा त भएन, त्यसैले एउटा ह्यान्ड वार्मरसँगै राख्नुहोस् र त्यसले पनि तपाईँको चिसोको प्रब्लम एकदमै सल्भ हुन्छ। त्यो ट्राई गर्नुहोस् and let me know how it goes.